यो 2 करोडभन्दा माथिको ठेक्का हाल्नुभन्दा अगाडि चाहिँ हामीले प्रोफाइल अपडेट गर्नुपर्छ। त्यो प्रोफाइल अपडेटको लागि मैले यहाँ एउटा प्लेलिस्ट बनाइदिएको छु हैन। अनि यो प्लेलिस्ट अनुसार चाहिँ आफ्नो प्रोफाइल पहिला सुरु अपडेट गर्नु होला, अनि त्यसपछि मात्रै यसमा कन्टिन्यू गर्नु होला है त। यो चाहिँ डकुमेन्टेसनहरू चाहियो भने चाहिँ यो ग्रुप, यो वाट्सएप ग्रुप छ, यसलाई वाट्सएपबाट स्क्यान गर्नु हैन। यसमा जोइन गरेर मेसेज गर्नुभयो भने ग्रुप च्याट छ, त्यसमा म यो फाइलहरू हालिदिन्छु हैन। यो सबै फाइलहरू चाहिँ मैले एउटैमा बनाएको छु, यो ड्रप गरिदिन्छु है त। अनि मोबाइलबाट स्क्यान भएन भने यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्क क्लिक गरेर पनि जोइन गर्न सक्नुहुन्छ है त। पर्सनलमा जानुभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी एकचोटि प्रोफाइलमा जान्छौँ, प्रोफाइलमा गएर पर्सनलमा जान्छौँ र कसलाई हाल्ने हो त्यसलाई सेलेक्ट गर्छौँ है त। ल जस्तै म यहाँ है, अब मेरो इन्जिनियर चाहिँ मानिलिउँ यो मान्छे हो भने म उसलाई एक्सनमा गएर यो उसको यहाँनिर बोलपत्र नम्बर छ, यसलाई कपी गर्छु है। र हामीले यहाँ सिभी चाहियो भने उसले आफ्नो प्रोफाइलमा अपडेट गरेको त्यो हाल्दा नि भइहाल्यो। यो सिभी डाउनलोड गरेर राख्ने, यसलाई नै अपलोड गर्ने हैन। अनि यो छैन भने उसले यो हालेको छैन भने चाहिँ सिभी हाल्नै पर्यो र यसलाई अपडेट गर्नु छ भने आफूले डाउनलोड गरेर अथवा उसलाई अपडेट गर भनेर भन्ने, नत्र आफूले यो डाउनलोड गरेर हालिदिने है त। यो नम्बर कपी गर्यो, कपी गरेपछि हामी फेरि ब्याक टु ठेक्कामा जाउँ। अब यो एड पर्सनलमा जान्छौँ र यहाँनिर अघि कपी गरेको बोलपत्र नम्बर चाहिँ पेस्ट गर्छौँ है। त्यसपछि एड युजरमा क्लिक गरेपछि त्यसको डिटेल्स आफै आउँछ र यसमा एक्सपिरियन्स कति हो, जस्तै मागेको 5 दिन हो अथवा उसको पुग्छ जति हो त्यति हाल्ने, अनि पुग्दैन भने त फेरि अर्को हाल्नु पर्यो हैन। त्यसपछि चुज फाइल गर्छौँ, चुज फाइल गरेर हामी उसको सिभी अपलोड गर्छौँ। मैले जस्तै उसको त्यहाँ प्रोफाइलबाट डाउनलोड गरिसकेको थिएँ अघि, त्यो सिभी म ओपन गर्छु र यसलाई एड गरिदिन्छु। अब यो बाहेक अरू जस्तै प्रोजेक्ट म्यानेजर अथवा इलेक्ट्रिकल इन्जिनियर, सेनिटरी इन्जिनियर केही मागेको छ भने एड मोर गरेर फेरि त्यस्तरी नै बोलपत्र नम्बर हालेर हामी गर्छौँ, छैन भने डन गर्छौँ है। इक्विपमेन्ट र यो हामीसँग स्टाफ छैन भने चाहिँ हाम्रो ठेक्काबाट हामीलाई फाल्न पाउँदैन है। उनीहरूले चाहिँ हामीलाई तपाईँहरूले काम कसरी गर्नुहुन्छ भनेर सोधपुछ चाहिँ गर्न सक्छन्, तर तपाईँसँग छैन भने चाहिँ तपाईँले ठेक्का फाल्न पाउँदैन नै। यो दुइटा खाली नै भयो भने पनि तपाईँले ठेक्काबाट फालिँदैन। यो लिटिगेसन हामीले प्रोफाइल अपडेट गरे पनि यसमा तान्न मिल्दैन हैन, त्यही भएर लिटिगेसनको फर्म छ यहाँनिर। ल यो फर्म लिटिगेसनको फर्म चाहिँ मैले यसरी यसमा बनाइसकेको छु मेरो हैन। तपाईँहरूले नै यसरी नै आफ्नो यो लिटिगेसनको फर्म बनाउने, साइन छाप हान्ने, छ भने छ लेख्ने, छैन भने नन लेखिदिने र यसलाई पिडिएफ बनाउने है। अनि जस्तै मैले बनाइसकेको छु, म अब डाइरेक्ट अपलोड मात्र गरिदिन्छु। लेटर अफ प्राइस बिड बनाएर अपलोड गरौँ है त। यसको लागि पनि फर्म यहीँ छ, लेटर अफ प्राइस बिड, यसलाई कपी गर्ने, अनि त्यसपछि लेटर अफ प्राइस बिडलाई कपी गर्ने, कपी गरेर साइन छाप अघि जस्तै हानेर अनि अपलोड गर्ने है त। यसमा लेख्नुपर्ने कुरा भनेको date, name of contract, invitation same भइहाल्यो। त्यसपछि कन्ट्र्याक्ट नम्बर हाल्नु पर्यो, यहाँनिर यो भर्नु पर्यो, डिस्काउन्टहरू दिनेछ भने डिस्काउन्टहरू यहाँ हाल्ने अनि अपलोड गर्ने है त। ल हाम्रो चाहिँ लेटर अफ बिड पनि यहाँ तयार भइसकेको छ हैन। अब यसलाई हामी प्रिन्ट गरेर राखेर अपलोड गर्छौँ है त। जस्तै मैले चाहिँ यो स्याम्पल तपाईँहरूलाई चाहियो भने कमेन्ट गरेपछि मैले दिन्छु, त्यही भएर सबै एउटै फाइलमा बनाइदिएको छु, छुट्टा छुट्टै बनाउँदैन है। अब यहाँ पेज नम्बर हालेर गऱ्यो भने चाहिँ ठ्याक्कै छुट्टिन्छ है। जस्तै मेरो 4 देखि 6 7 सम्म लेटर अफ प्राइस बिडको फाइल हो नि त, ए 6 सम्म रहेछ, 1 2 1 2 3 4 देखि 6 रहेछ है। त्यो प्रिन्ट। अब हामी letter of price bid upload गर्छौँ।
ल अब प्राइस एडजस्टमेन्ट।